र मैले तपाईहरूलाई थाइल्यान्ड अस्ट्रेलियाको पल पलको खबर।
अस्ट्रेलिया आइसकेपछि जसले पनि हेर्नुहुन्छ, किनभने हामी पनि फर्स्टचोटि आएर यसरी।
ल हेर्नुहोस्, यो सिडनीमा यस्तो चराहरू यस्तो ट्रेनिङ दिएको पनि हुने रहेछ, त्यस कारणले मैले कैद गर्न मन लाग्यो। ल हेर्नुहोस् त, बाई बाई। यो देखाइदेऊ त, यो देखाइदेऊ त। आनन्द। यो हो ब्रिज। आहा, पछि ब्याकग्राउन्ड हेर्नुहोस् त, ब्रिज के हो, ओपेरा हाउस सिधै सटेको। आज मेरो छोरी पूजा श्रेष्ठ र छोरीको साथी साइमन। त्यो ब्रिजबाट आएर यो ठुलै छ। बताइदियो यो पार्कको विषयमा।
It's Luna Park.
Luna Park.
Luna Park.
सिटीको रातिको सिन देखाउन चाहेँ मैले। ल हेर्नुहोस्, यो ओपेरा हाउस अपोजिट साइडको। हाम्रो लोकप्रिय युट्युबको साथीहरूलाई दस औँला जोडेर दर्शन भेट गर्न चाहन्छु। र मैले तपाईहरूलाई थाइल्यान्ड अस्ट्रेलियाको पल पलको खबर देखाइरहेको छु। र मैले तपाईँलाई आज अस्ट्रेलियाकै मसहुर जग्गा ओपेरा हाउस पछाडि देख्नुभयो होला, हार्बर ब्रिज भन्छ यो त, ताकि यो तपाईँहरूले कोही पनि चिजमा फोटो फ्रेमिङ गरेर राख्ने जग्गाबाट मैले तपाईँहरूलाई आज भ्लग स्टार्ट गर्दैछु। आजको भ्लग एकदम रोमान्टिक हुनेछ। तपाईँहरूले अस्ट्रेलियाको यो हार्बर ब्रिज प्लस ओपेरा हाउसको देख्न पाउनुहुनेछ। र त्योभन्दा पनि खुसीको कुरा, मलाई केही नलेज नभए तापनि तपाईँहरूलाई यसरी देखाइरहेको छु। एकदम फुल मजा लिनुहोला। आजको भ्लग कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। मैले भ्लग सुरु गर्नुभन्दा पहिला आज ओपेरा हाउसमै आएर तपाईँहरूलाई मैले भ्लग सुरु गरेँ, कस्तो लाग्छ प्रतिक्रिया अवश्य पनि दिनुहोला। भ्लग बनाउँदैछौँ र प्लस होइन, यसको विषयमा दुई चार शब्द तिमीले बताउ ल।
ल, एकदमै आज हामीले यो ओपेरा हाउसमा आएर यो हार्बर ब्रिज, ओपेरा हाउस, यो अस्ट्रेलिया आइसकेपछि जसले पनि हेर्नुहुन्छ, किनभने हामी पनि फर्स्टचोटि आएर यसरी यहाँ आएर यसरी भिजिट गरेर हजुरहरूलाई यो भ्लगमा देखाउन पाउँदा एकदमै खुसी पनि लाग्यो। नयाँ ठाउँमा फर्स्टचोटि देख्दाखेरि हामीलाई त एकदमै रमाइलो, राम्रो र सुन्दर लाग्यो।
सुरु। र अगाडि गोप्रो 13बाट तपाईँहरूले ओपेरा हाउसको प्रसारण देख्न पाउनुहुनेछ।
साथीहरू, हजुरहरूले पनि देख्नुहोला।
ल हेर्नुहोस्, यो सिडनीमा यस्तो चराहरू यस्तो ट्रेनिङ दिएको पनि हुने रहेछ, त्यस कारणले मैले कैद गर्न मन लाग्यो। ल हेर्नुहोस् त, वा, बाई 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 बाई। आनन्द आउने जस्तो हामी त बिहान बिहान आएर शामसम्म बसिन्छ यहाँ, थाहै लाग्दैन दिन गएको पनि। यस्तो स्वर्गको देश छ, अजिब छ, पर्ने लायक जग्गा। ल हेर्नुहोस्, आज मैले तपाईँहरूलाई ओपेरा हाउस अस्ट्रेलियाबाट प्रसारण गर्दैछु। ल सम्पूर्ण साथीहरू, हामी यो ओपेरा हाउस आइपुग्यो अस्ट्रेलियाको। आज मैले तपाईँहरूलाई ओपेरा हाउसको भ्लग देखाउने जमर्को गरेको छु। ल हेर्नुहोस्, यो ब्रिज देखाइदेऊ त, यो हो यहाँ आएर अस्ट्रेलियामा फोटो खिच्ने। प्लस मान्छे जति पनि मान्छेहरू छ नि, यो ब्रिजमा आएर प्रोफाइल फोटो चेन्ज गर्छ भन्छ। अब ओपेरा हाउसको र प्लस यो ब्रिजको मैले प्रत्यक्ष तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। ल हेर्नुहोस्, यहाँ यो एकदमै घुम्ने लायक जग्गा छ। यहाँबाट जग्गा जग्गामा पानी जहाजबाट सवार हुन्छ र प्लस एकदमै लोकप्रिय ठाउँ यो सिडनीको, अस्ट्रेलिया सिडनीको एकदमै प्रख्यात जग्गा यो। यहाँ मान्छे सिडनीमा यो एकदम घुम्ने जग्गा। यो ब्रिज यो देखाइदेऊ त, यो देखाइदेऊ त, यो क्या दामी देखिएको छ। ल हेर्नुहोस् यो, ल हेर्नुहोस् यो ब्रिज, समुद्र, जहाज चलिरहेको छ, बिचमा ओपेरा हाउस। बडा मजा लाग्यो। ल हेर्नुहोस् है। ल हेर्नुहोस् ओपेरा हाउस सुन्दरताले भरिएको। ल हेर्नुहोस्, पोखराको लेक साइड जस्तो छ तालको छेउछेउमा। ल हेर्नुहोस् यो होटेलहरू, आहा, बस्दा पनि क्या आनन्द आउँछ। ल हेर्नुहोस् यो हो ब्रिज। आहा, पछि ब्याकग्राउन्ड हेर्नुहोस् त, ब्रिज के ओपेरा हाउससितै सटेको ब्रिज छ यो। अस्ट्रेलियामा एकदमै मतलब हेर्न पर्ने यो ब्रिजमा मान्छेहरूको त्यहाँ फोटो खिच्नेबाट लिएर भिडियो बनाउने यस्तै भिडहरू हुन्छ। हामीले पनि टिकटक धमाकेदार बनाइएको छ, चेकबेक गर्नु होला। टिकटकमा पनि विष्णु श्रेष्ठ 447 छ, सब्सक्राइब या फलो गर्न सक्नुहुन्छ मन पर्यो भने। ल हेर्नुहोस्, मैले आज तपाईँहरूलाई फुल अस्ट्रेलियाको यो ओपेरा हाउसबाट मैले तपाईँहरूलाई भ्लग बनाएको छु। मैले भनिसकेँ, मलाई जानकारी नभए तापनि मैले तपाईँहरूलाई यहाँको पोइन्टहरू जग्गा जग्गाको देखाएर तपाईँहरूलाई मनोरञ्जन गर्ने प्रयास गरेको छु। किन भन्दा अब हामी यहाँ आएको पनि थुप्रै भइसक्यो, एकदम पल पलको खबर तपाईँहरूलाई ल दर्शकवृन्द, यो हो ओपेरा हाउस, अस्ट्रेलियाको ओपेरा हाउस यसलाई भन्छ। यहाँ चर्को बोल्ने पनि बोल्न पाइन्न, मान्छे अहिले अलिकति सुनसान देखेर म चर्को बोलेको हो। यो हो ओपेरा हाउस। यहाँ आएर मान्छेहरूले आफ्नो प्रोफाइल फोटोहरू चेन्ज गर्ने ठाउँ भनेर चिनिन्छ। मैले पनि युट्युब गुगलमा सुनेको हो। ल हेर्नुहोस्, मेन्टेनेन्स बन्दैछ, बनाउँदैछ, यसलाई अहिले नयाँ मेन्टेनेन्स हुँदै रहेछ यसलाई, होइन? त्यस कारणले यो अस्ट्रेलियाकै मसुर तपाईँको ओपेरा हाउस भनेर चिनिन्छ। एकदमै राम्रो छ। यहाँभित्र पुरा रेस्टुरेन्टहरू छ र टिकट काटेर प्रवेश हुन्छ। हामी भित्र अलिकति क्यामेरा चलाउन दिन्न, त्यस कारणले हामीले भित्रको एक्टिभिटिजहरू देखाउन अलिक गाह्रो पर्यो। एकदमै सेक्योर छ र भित्र जाँदाखेरि पासपोर्टहरू देख्छ। र यहाँ अहिले मैले भनिसकेँ, अस्ट्रेलियामा आएर अझैसम्म मैले पुलिस देखेको छैन र कारबाही भन्ने भने 1 मिनटमा कारबाही हुँदो रहेछ यहाँ। खुसीको कुरा, विकसित देशमा यस्तै हुन्छ।
साथीहरू, आज हामी अब यो ओपेरा हाउसको ब्रिज, ओपेरा हाउस, आज यो ओपेरा हाउसकै हामीले यो भ्लग अब हजुरहरूलाई यहाँको सबै खिचेर हजुरहरूलाई पेस गर्नेछौँ साथीहरू। ओपेरा हाउस भनेपछि सिटी अस्ट्रेलियाको यो एकदम फेमस ठाउँ, सबैलाई आउने जतिले सबैलाई थाहा नै छ। त्यस कारणले आज हामी अब यो ओपेरा हाउस, डार्लिङ हावा यस्तो यस्तो सिन छ कि एकदमै हेर्न पनि एकदमै मजा लाग्ने एकदम सिटी। त्यस कारणले आज हामी यो ओपेरा हाउसको हजुरहरूलाई यहाँको वातावरणको बारेमा एकदमै हामीले यो भ्लगमा यहीँको मात्रै देखाउने छौँ साथीहरू। त्यस कारणले एकदम भिडभाडै यसमा सबै यो पर्मानेन्ट त्यहीँ रहिरहँदो रहेछ कि है, त्यहीँ रहिरहँदो रहेछ।
यो एकदमै
अरूमा सवार गर्ने, घुम्ने एकदमै राम्रो। ओपेरा हाउस भनेपछि फेमस ठाउँ, अस्ट्रेलियाको फेमस ठाउँ ओपेरा हाउस। त्यस कारणले आज हामी यो ओपेरा हाउसको भिडियो हामीले एकदमै बनाउने छौँ साथीहरू। ल
ल बडा मजा आयो हेर्नुहोस् ओपेरा हाउसमा है घुम्दाखेरि। टिकटक पनि बनाउनै पर्यो, यस्तो जग्गामा आएपछि भ्लग पनि बनाउनु पर्यो, के के सामाजिक सञ्जालमा के के चलाउने होइन, एउटा मेमोरीको लागि भने पनि चलाउनु जरुरी छ। जे होस्, अस्ट्रेलियाको बसाइ लामै चलिराखेको छ।
यता आइज बाबु, उहाँ हो कि
अब नेपाल गएपछि तपाईँहरूले प्रत्यक्ष देखिहाल्नुहुन्छ हाम्रो जानकारीहरू। ल हेर्नुहोस्, सकेसम्म सामाजिक सञ्जालमा एक्टिभ हुने प्रयास गर्नुहोला होइन, सबैलाई सपोर्ट गर्नु, एक आपसमा जब तक सपोर्ट गरिन्न कहिले पनि अगाडि बढिन्न। ल हेर्नुहोस्, ओपेरा हाउस ब्रिज पुरा यही हो यहाँ घुम्न पर्ने जग्गा। तपाईँहरूलाई फुल मैले जानकारी दिएको छु। नलेज नभए तापनि मैले तपाईँहरूलाई पल पलको खबरहरू तपाईँहरूलाई देखाउने प्रयास गरेकै छु। ल दर्शकवृन्द, आज मेरो छोरी पूजा श्रेष्ठ र छोरीको साथी साइमन र दुईवटा यहीँ अहिले अस्ट्रेलियामा पढाइको सिलसिलामा लगभग 7 साल पुरा भइसकेको जानकारी पनि मैले गर्न चाहेँ। र अस्ट्रेलियामा म यहाँ घुम्न आएको छोरीले लिएर आएर यो स्वर्गको देशै रहेछ। मैले तपाईँहरूलाई जानकारी त केही छैन, तर जानकारी नभए पनि अब यस्तो स्वर्गको देशमा आएपछि एउटा मेमोरीको लागि तपाईँहरूलाई यहाँको बारेमा देखाएर भ्यू कस्तो कस्तो सिनहरू छ भनेर देखाउनको लागि मैले दर्शाएँ। र नलेज भन्ने कुरो अब हामी नयाँ आएको त्यति थाहा छैन, त्यस कारणले 6-7 सालबाट नानी बाबु यहाँ पोस्टेड छन्। मैले दुई चार शब्दहरू सोध्न चाहेँ। नानी मेरो पूजा श्रेष्ठ, अब दुई चार शब्द यहाँको विषयमा बताइदेऊ नानी, होइन? अब कस्तो फिल भइरहेछ यहाँ अस्ट्रेलिया आइसकेपछि घुम्न पर्ने पर्फेक्ट के अरे एकदमै फेमस जग्गा भन्छ होइन। यहाँ आइसकेपछि मैले त्यो ब्रिज देखेको छु, त्यो ब्रिजमा मान्छेहरूले प्रोफाइल फोटो चेन्ज गर्छ भन्छ, युट्युब होस्, टिकटक होस्, चाहे फेसबुक होस्, हकिकतमै हैछ, स्वर्गको पुलै रहेछ। मैले आज आएर यहाँ देख्दाखेरि त्यो फिल पनि गरेँ र दुई चार शब्द भनिदेऊ ल।
अब यहाँ चाहिँ अब मेन अट्र्याक्सन सिडनीको भनेको नै यही हार्बर ब्रिज र ओपेरा हाउस हो।
हो।
अब यो चाहिँ सर्कुलर क्वेमा अवस्थित छ।
हो।
अब यहाँबाट चाहिँ अब वाटर बडिजहरू सराउन्डेड छ, साइडमा अलिअलि गार्डनहरू छ। अनि अब त्यो ब्रिज पारी चाहिँ अब नर्थ साइड छ, यतापट्टि अब सिटी भइहाल्यो Main point.
सिटी भइहाल्यो।
अब यहाँ train, metro, raft, light rail सबै लाग्छ यहाँ चाहिँ। यो चाहिँ सेन्टर नै जस्तो हो सिडनीको।
सिडनीको त्यो यो ब्रिज देखिरहेको छ नानी होइन, यो ब्रिजलाई स्पष्ट बताइदेऊ त के भन्छ नाम?
यो चाहिँ सिडनीको हार्बर ब्रिज भन्छ यसलाई चाहिँ। अब यो चाहिँ अब धेरै पहिला, अब धेरै सय वर्ष अगाडिको हो यो चाहिँ। अब मेन अट्र्याक्सन नै भइहाल्यो। एकदमै राम्रो आर्किटेक्चर छ, हामीले देख्न सकिन्छ। अनि यो चाहिँ धेरै वर्ष पुरानो भइसके पनि एकदमै स्ट्रङ छ। अनि भन्नुपर्दा मान्छेहरू क्लाइम्बिङ पनि गर्छ। एट the moment कतिजनाले त्यहाँ चढी पनि रहेछ, अब त्यसमा देखिँदैन होला, तर मान्छेहरू कति धेरै क्लाइम्बिङ पनि गर्छ त्यहाँ। त्यो चाहिँ लिनुपर्ने एउटा एक्सपिरियन्स हो। अब यति नै हो भन्नुपर्दा, अब यही नै हो मेन सिडनीको ठाउँ।
ल बाबु होइन, मैले अघि नै इन्ट्रोडक्सन त बताइसकेँ, तपाईँको नाम फेरि दोबारा भनिदिनु।
हजुर। मेरो नाम चाहिँ साइमन बिजुक्छे हो।
साइमन बिजुक्छे हो होइन।
हजुर।
अब तपाईँ यहाँ 7 साल भइसक्यो पढाइको सिलसिलामा, धेरै नलेज छ, जानकारी छ होइन।
अँ।
अब पढाइ पनि गर्नुभएको छ, आफ्नो बिजनेस त आफ्नो जग्गामा छँदैछ।
हजुर।
र भन्नुपर्दा यो जग्गामा आइयो होइन, अब हामी त अब नानी यहाँ पढ्न आएको थियो र होइन, चान्सले मौकामा डान्स नानीले लिएर आयो होइन।
हजुर। हजुर। हजुर।
अब हर कसैको पैसाले पनि यहाँ आउन सक्दैन मान्छेहरू होइन, कैयौँ आफ्नो रिजन छ, कैयौँ चिज हुनु पऱ्यो होइन।
हजुर। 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 हजुर।
नानी आएको थियो र हामी यहाँ आउन पाइयो, त्यो मैले सर्वप्रथम पहिला त त्यो गर्व फिल गर्छु होइन।
हजुर।
हो, म 6-7वटा देश गएको थिएँ होला, तर यस्तो होइन अस्ट्रेलिया जस्तो देशमा फर्स्ट टाइम घुम्न पाउँदा मैले आफूले आफूलाई सौभाग्यमानी पनि ठानेको छु।
हजुर।
र मैले यो सिनहरू देखाइरहेको छु मेरो दर्शकहरूलाई होइन।
हजुर।
र मलाई नलेज छैन, थाहा छैन। अब अस्ट्रेलियामा हामी नेपालको मान्छे, स्वर्गको देश हो, यस्तो देश कहिले बन्ला हाम्रो देश, यो क्वेसन छ के होइन।
हजुर।
यो त अब बन्ला या नबन्ला पछिको कुरा छ।
हजुर। हजुर।
यसरी यहाँ अब अस्ट्रेलिया तपाईँ पनि पढाइको सिलसिलामा आउँदा अस्ट्रेलियामा पढ्न आउने विद्यार्थीलाई होइन, र प्लस के भन्न चाहनुहुन्छ त नि तपाईँले?
हजुर।
अब 7 साल भयो तपाईँले यहाँ पढाइको सिलसिलामा बसेको, के भन्न चाहनुहुन्छ पढ्न आउने नयाँ स्टुडेन्टलाई अस्ट्रेलियामा खास गरेर?
हजुर। नयाँ आउने स्टुडेन्टहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब अपर्च्युनिटीको कमी छैन। अब मेन कुरा चाहिँ गाह्रो हुन्छ सुरु सुरुमा, तर बिस्तारै सबै कुरा मिल्दै जान्छ, सबै कुरा आफ्नो ठाउँमा आउँदै जान्छ। सुरुमा सबैलाई गाह्रो हुन्छ, अब आउने बित्तिकै अब काम पाइन्छ भन्ने नि हुँदैन।
हो।
कसैले अब एक हप्ता पाउँछ, कसैले 3 महिना पाउँछ, आफ्नो आफ्नो भाग्यको कुरा हो। सजिलो काम पाइन्छ, गाह्रो काम पाइन्छ। अब अरूको अब कसैले राम्रो काम पाएर राम्रो कमाइरहेको हुन्छ, कसैले गाह्रो काम गरेर अब ठिकै कमाइरहेको हुन्छ। सबैको आफ्नो भाग्य हो, अरूको हेर्नु भएन, आफ्नो आफ्नो कर्तव्य गर्नु पर्यो, फल आफै पाउँछ।
आफूले पाउँछ होइन, आफूले स्ट्रगल गर्नु पर्यो।
हजुर।
र बाबु मैले हेरे अनुसारको के यहाँ होइन, हामीले आसानीसित, म पनि मेरो छोरी पनि यहाँ छन्, मैले काहीँ फोन गर्दा रिसिभ नहुँदा र नानीले फोन गरेनन् भनेर मैले कैयौँ कुराहरू शङ्का उपशङ्का लिन्थेँ कि होइन।
हजुर। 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 हजुर।
मैले आज पोस्टेड हालतमा यहाँ अस्ट्रेलियामा आएर हेरेँ, हकिकतमै कोही कसैको बाउ आमा कोही पनि किन नहोस् होइन, यहाँको कन्डिसन यस्तो रहेछ कि मैले सिचुएसन बुझेँ, अब फोन उठ्दैन, किन उठ्दैन र प्लस यहाँ टाइम भनेपछि एकदम किमत रहेछ कि होइन, कदम कदममा रहेछ र टाइमको एकदमै पाबन्दी रहेछ यहाँ होइन, कदम कदममा ट्रेन।
हजुर। हजुर। हजुर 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 हजुर
र यहाँ अस्ट्रेलिया आइसकेपछि घुम्न पर्ने ठाउँ भन्छ बाबु यसलाई होइन, र यसको विषयमा दुई चार शब्द बताइदिनु तपाईँले।
हजुर हजुर। अब यो ठाउँ चाहिँ अब जस संसारभरि फेमस ठाउँ ओपेरा हाउस, हार्बर ब्रिज। अब धेरै पहिलादेखि फेमस। अब हामीले नेपालमा फोटो, अस्ट्रेलियाको फोटो हेर्ने बित्तिकै ओपेरा हाउस र हार्बर ब्रिजको फोटो देखिन्थ्यो।
देखिन्थ्यो।
यहाँ आउनै पर्ने ठाउँ, सबैजना आएर जस आनन्द लिने। अब समुद्रको साइडमा मान्छेहरू अब दिनमै कति आउँछन् यहाँ। यो एक लाइक वान अफ the संसारकै बिजिएस्ट टुरिस्ट डेस्टिनेसनमा पर्छ। मान्छेहरू आउँछन्, फोटो खिचाउँछन्, रमाइलो गर्छन्। अब यहाँ एक्टिभिटिजहरू पनि छ यहाँ गर्न मिल्ने। अब कोहीले माछा मार्छन् यहीँ होइन, अब त्यो आफ्नो रुचिको कुरा। अनि अब यो वान अफ the best ठाउँ नै भयो। अब
ल बाबु, मेरो च्यानलमा दुई चार शब्द राखिदिनु भयो, thank you so much.
आउनुपर्ने ठाउँहरूमा सबैलाई।
जाँदा जाँदा मेरो युट्युब हेरेर बस्ने साथीलाई के भन्न चाहनुहुन्छ?
हजुर, युट्युब हेर्नु सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। त्यही हो, धन्यवाद भन्न चाहन्छु।
अस्ट्रेलिया आउनुभयो भने यो ब्रिजमा आएर फोटो खिच्नु नभुल्नु होला होइन।
हजुर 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 हजुर, thank you.
ल thank you so much बाबु, बिदा भयो।
हस्।
ल हेर्नुहोस् न, एकदम आनन्दै आउने है, यस्तो स्वर्गकै देश भनेर चिनिन्छ होइन विदेशमा यो अस्ट्रेलिया सिडनीमा। यो देखाइदियो यो ब्रिजलाई हेर्नुहोस्, अचम्मै सुन्दर देखिन्छ। यहाँ आज छोरीले हाम्रो मनको तमन्ना पुरा गरेको छन् होइन। अब हामी यसरी नानीलाई पढाइको सिलसिलामा यहाँ पठाएको पनि लगभग 7 साल कम्प्लिट भइसकेको छ। आज गर्व फिल गर्छु कि हकिकतमै छोरीले गरेर हामी यहाँसम्म आइपुगियो, नत्र ल हेर्नुहोस् यो अलि नजिक आऊ, ल हेर्नुहोस् यो ब्रिज, यो समुद्रमा ठ्याक्कै डुङ्गा चल्यो कि होइन। यो कति ठुलो डुङ्गा छ, यो डुङ्गा लिड आउट गरिदेऊ। यो डुङ्गामा लगभग 10,000 हो कि कति मान्छे बस्छ भन्छ, तर यहाँ चर्को बोल्न पनि मनाइ छ, प्लस बोल्न पनि अब सकिँदैन, एक आपसमा कसैलाई डिस्टर्ब गर्न पनि सकिँदैन। त्यस कारणले मैले तपाईँहरूलाई आज ओपेरा हाउसको प्रत्यक्ष फुल मजा जानकारी दिनेछु। ल देखाइदियो यो बिल्डिङहरू देखाइदियो, हेर त, बाबा यो यता टावरहरू, यो यहाँ अब जानको लागि रेडी भयो। ल हेर्नुहोस् एकदमै यता पछाडि देखाइदेऊ त, हेर हाम्रो लेक साइड, पोखराको लेक साइडमा जस्तो ठ्याक्कै तालको छेउमा एकदमै कस्टली होटलहरू छ। यहाँ हामीले खाए पिएको कम देखाउँछु। प्लस ल हेर्नुहोस् यो ब्रिजमा आएर मान्छेहरूले प्रोफाइल फोटो चेन्ज गर्ने भन्छ, टिकटकको, युट्युबको प्लस फेसबुकको। त्यस कारणले ल हेर्नुहोस् यो पानी जहाज, यो सिप देख्दाखेरि यस्तो लाग्यो कि बाबा चान्स मौकाले हेर्न पाइयो। त्यस कारणले के भन्छु भने अस्ट्रेलिया आइसकेपछि घुम्ने जग्गा भनेकै तपाईँको एकदम मेन सिटी यही हो, ओपेरा हाउस भनेर चिनिन्छ। ओपेरा हाउसको तपाईँहरूलाई प्रत्यक्ष जानकारी दिन्छु। ल हेर्नुहोस् 101 हर मिनटमा यहाँ जहाज हिँडिराखेको हुन्छ क्या एकदमै। ल हेर्नुहोस्, ल हाम्रो छोरी प्लस मेरो फ्यामिली, हामी सबै छोरी अफिसबाट आएर हामी यहाँ घुम्न आएका थियौँ, यहीँ भेटेको हो। ल हेर्नुहोस् यो ओपेरा हाउस, वाह क्या सिटी छ, घुम्नै पर्ने। ल हेर्नुहोस् यो ब्रिजको विषयमा नानीले फुल जानकारी दिइसके। ल हेर्नुहोस् यो हो ओपेरा हाउस, यो हो ओपेरा हाउस। ल हेर्नुहोस् दर्शकबिन, तपाईँहरूलाई मैले देखाएको थिएँ यहाँ अस्ट्रेलिया आइसकेपछि ओपेरा हाउस तपाईँको एकदमै अस्ट्रेलियाकै एक नम्बर जग्गा यो हो। ल हेर्नुहोस् ओपेरा हाउस भनेर चिनिन्छ, मेन्टेनेन्स पनि हुँदैछ यसमा। ल हेर्नुहोस् यो हो ओपेरा हाउस। ल हेर्नुहोस् अचम्मै राम्रो जग्गामा छ ओपेरा हाउस। मैले तपाईँहरूलाई एउटा भ्लग बनाउँछु भनेको थिएँ। ल हेर्नुहोस्, मैले आज तपाईँहरूलाई ओपेरा हाउसबाट प्रसारण गर्दैछु। ल हेर्नुहोस्, क्या स्वर्गको देश छ, घुम्नै पर्ने ठाउँ। ल हेर्नुहोस्, यहाँ आफ्नो आफ्नो सिस्टममा छ मान्छेहरू। बडा मजा लागिरहेको छ कि मलाई ओपेरा हाउसमा आएर यसरी होइन भ्लग बनाएँ। मैले भने मलाई यहाँको विषयमा नलेज छैन, मैले तपाईँहरूलाई एउटा भ्यूको लागि मैले देखाइरहेको छु, बनाइरहेको छु। किनकि यो ठाउँमा आइसकेपछि भ्लग मैले एउटा मेमोरीको लागि भने पनि नि बनाएँ दर्शकबिन। ल हेर्नुहोस्, यहाँ भिड भडाका हेर्नुहोस्। ल ल हेर्नुहोस्, यो हो ओपेरा हाउस। ल ओपेरा हाउस भनेको ओपेरा हाउस आइपुग्यो होइन,
ल ओपेरा हाउस अहिले अब यस्तो फेमस जग्गामा आइयो कि ओपेरा हाउसमा आएर हामीले भिडियोहरू धेरै बनाएका छौँ साथीहरू। हजुरहरू अब अस्ट्रेलिया आएपछि ओपेरा हाउस त धेरै कसैले पनि छुटाउनु भएकै छैन।
छोड्नै हुन्न यो, तर मेन्टेनेन्स हुँदै रहेछ कि है।
अहिले उसमा बन्दै पनि रहेछ, त्यस कारणले माथिसम्म जान पनि एक साइडबाट मात्रै दिइराखेको रहेछ। त्यस कारणले हामीले यसरी भिजिट गरेर हजुरहरूलाई यो ब्लगमा ओपेरा हाउसको भिडियोहरू, सिनहरू एकदमै हजुरहरूलाई देखाउने प्रयास गरेका छौँ साथीहरू।
ओपेरा हाउस यो भयो,
ल ब्रिज कति धेरै है, एनी टाइम एकदमै भिडभाडै हुँदो रहेछ कि ओपेरा हाउस भनेपछि।
मान्छे हेर न यहाँ।
ल
हामी ब्रिजबाट उत्र्दै, ल ब्रिजबाट उत्र्दै, ल त्यो ब्रिजबाट आएर यो ठुलै छ ब्रिज। ल हेर्नुहोस्, ल हेर्नुहोस् यो पार्क। बताइदेऊ यो पार्कको विषयमा।
it's Luna Park,
Luna park,
Luna Park, Luna Park अरे, लुना पार्क।
ल दामी पार्क। ल हेर्नुहोस् यहाँ समुद्रको बिचमा। ल हेर्नुहोस् यहाँको लुना पार्क। वाह, ल हेर्नुहोस् यो, वाह, ल हेर्नुहोस्, ल
एउटा त सिङ्गल फोटो पनि छ।
ल यो हो लुना पार्क। ल हेर्नुहोस्, यो हामी अहिले ब्रिजकै नजिक आइयो। ल हेर्नुहोस्, यहाँ मैले तपाईँहरूलाई प्रत्यक्ष देखाएको छु यता। ल हेर्नुहोस् है, दामी छ। ल हेर्नुहोस्, सिडनी सिटीको रातिको सिन देखाउन चाहेँ मैले। ल हेर्नुहोस्, यो ओपेरा हाउस अपोजिट साइडको सिन हो यो, कति सुन्दर छ। उता पछाडि ओपेरा हाउस। ल हेर्नुहोस्, वाह अस्ट्रेलिया, वाह सिडनी। ल हेर्नुहोस्, यहाँ दामी देखिएको छ। मैले कैद गर्न मन लाग्यो मेरो भ्लगभित्र। ल हेर्नुहोस्, ल सम्पूर्ण मेरो लोकप्रिय युट्युबको साथीहरूलाई आज यहीँ आएर भ्लग सुरु गरेको थिएँ ओपेरा हाउसमा। ओपेरा हाउसबाटै मैले भ्लग खत्तम गर्दैछु। कस्तो लाग्यो मैले यहाँ तपाईँहरूलाई यो बिल्डिङहरू, यहाँको प्लस ओपेरा हाउस, यहाँको ब्रिज प्लस यो नदी सागर प्लस यहाँ पानी जहाजको एक्टिभिटिजहरू मैले देखाएँ, कस्तो लाग्यो? किन भन्दा मैले तपाईँहरूलाई बार बार भनिरहेको छु, हामी अस्ट्रेलियामा आयौँ, छोरी पढाइको सिलसिलामा आएको थिएँ र आज हकिकतमै गर्व फिल गर्छु कि ग्रेजुएसन भइसकेपछि हामीले यो घुम्ने अपर्च्युनिटी पायो, नानीले हामीलाई यहाँ लिएर आए र thank you so much पनि भन्न चाहन्छु छोरीलाई होइन। अब यसरी हर तमन्ना यसरी नै, आमा बाउको तमन्ना छोराछोरीहरूले यसरी नै स्टेप बाई स्टेप पुरा गर्नुपर्छ र गर्छ पनि। र आजको भ्लग कस्तो लाग्यो, जस्तोको तस्तै प्रतिक्रिया दिनुहोला। यस्तै यस्तै भ्लग बनाएर म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु भन्दै म मेरो भ्लगबाट बिदा हुन चाहन्छु। Thank you so much. र जाँदा जाँदा अब हाम्रो म्याडमले दुई चार शब्द ल।
ल, आज अब हामीले यो ओपेरा हाउस र हार्बर ब्रिज यसको सिटीको एकदमै यहाँ एकदमै कैद गरेर हजुरलाई यो भ्लगमा देखाएका छौँ साथीहरू। हजुरहरूले पनि एकदमै राम्रो मानेर, टाढा भए पनि राम्रो मानेर हेरिदिनु होला भन्न चाहन्छु साथीहरू।
ल, जाँदा जाँदा जतिले पनि सब्सक्राइब गर्नुभएको छैन नि, विष्णु श्रेष्ठ 447 सब्सक्राइब त बनता है।
बाई बाई।